लामाका कारण आम्ने सामने चीन भारत, बेईजिङ किन डराउँछ एउटा सानो बच्चाको पुनर्जन्मबाट? दलाई लामाको त्यो रहस्यमय शक्ति किन रिस्क लिइरहेको छ भारत? के हुँदैछ धर्मशालामा? के होला अब तिब्बतको लडाईँ? विश्व राजनीतिको मञ्चमा तिब्बतको मुद्दा केवल एउटा क्षेत्रीय वा धार्मिक विषय मात्र होइन, यो भूराजनीतिक दाउपेचको एउटा अत्यन्तै संवेदनशील र दीर्घकालीन फ्याक्टर हो। फलत सधैँ चर्चामा रहने यो विषयलाई लिएर हालैका दिनहरूमा चीन र भारत बीचको कूटनीतिक सम्बन्धमा फेरि एकपटक नयाँ तरङ्ग पैदा भएको छ। नयाँ दिल्ली स्थित चिनिया दूतावासले भारत सरकारलाई तिब्बती शरणार्थीहरूका गतिविधि, तिनीहरूको राजनीतिक सङ्गठन र विशेष गरी दलाई लामाको उत्तराधिकारी पुनर्जन्मको प्रक्रियाबाट पूर्ण रूपमा टाढा रहन कडा र धम्कीपूर्ण चेतावनी दिएको छ। बेजिङको स्पष्ट र आक्रामक दावी छ कि दलाई लामाको छनौट र तिब्बतको आन्तरिक व्यवस्थापन उसको नितान्त ऐतिहासिक सार्वभौम मामिला हो। त्यसैले यसमा कुनै पनि विदेशी शक्ति वा छिमेकी मुलुकको प्रत्यक्ष परोक्ष हस्तक्षेप उसलाई किमार्थ स्वीकार्य छैन। यस नयाँ कूटनीतिक तनावको तात्कालिक र मुख्य कारण हिमाचल प्रदेशको धर्मशालामा तिब्बती निर्वासित सरकार अर्थात् केन्द्रीय तिब्बती प्रशासन सिटिए को लोकतान्त्रिक निर्वाचन प्रणाली मार्फत दोस्रो कार्यकालका लागि निर्वाचित राजनीतिक प्रमुख सिक्योङ पेनपा सेङरिङको भव्य शपथ ग्रहण समारोह हो। भारतको भूमिमा यस्ता राजनीतिक र अर्ध सरकारी प्रकृतिका गतिविधिहरू हुनु, विश्वभरिका तिब्बती प्रतिनिधिहरू भेला हुनु र त्यसमा स्वयं वर्तमान 14औं दलाई लामाको प्रत्यक्ष उपस्थिति र आशिष रहनुले बेजिङको कम्युनिस्ट नेतृत्वलाई निकै सशङ्कित र आक्रोशित बनाएको छ। वर्तमान दलाई लामा तेन्जिङ ग्यात्सो 90 वर्षको उमेरतर्फ ढल्किँदै गर्दा र उनको स्वास्थ्यलाई लिएर विभिन्न अड्कलबाजी भइरहँदा उनले आफ्नो उत्तराधिकारीको प्रक्रियालाई आफ्नो जीवनकालमै र चाँडै अगाडि बढाउने इच्छा व्यक्त गरेपछि यो विषय अन्तर्राष्ट्रिय राजनीतिको एउटा केन्द्रीय मुद्दा बन्न पुगेको छ। चीन यस प्रक्रियालाई जसरी पनि आफ्नो नियन्त्रणमा राख्न चाहन्छ, किनभने यसैसँग तिब्बतमाथिको उसको भविष्यको पकड र वैधता जोडिएको छ। चीन तिब्बत सम्बन्धको नालीबेली कसरी मिसियो भारत? ऐतिहासिक परिप्रेक्ष्यलाई हेर्ने हो भने तिब्बत र चीन बीचको सम्बन्ध सधैँ उतार चढावले भरिएको छ। सन् 1912मा 13औं दलाई लामाले तिब्बतलाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा घोषणा गरेपछि तिब्बतको आफ्नै राष्ट्रिय झन्डा, आफ्नै मुद्रा टङ्का, आफ्नै हुलाक प्रणाली, पासपोर्ट र छुट्टै प्रशासनिक एवं कानुनी संयन्त्र थियो। तर सन् 1949मा चीनमा माओ त्सेतुङको नेतृत्वमा कम्युनिस्ट शासन स्थापना भएपछि चिनिया वैदेशिक र सैन्य नीति आक्रामक बन्यो। फलस्वरूप सन् 1950मा चिनिया जनमुक्ति सेना PLA तिब्बतमाथि ठूलो सैन्य आक्रामक गर्यो। तत्कालीन समयमा अन्तर्राष्ट्रिय समुदायबाट कुनै सहयोग नपाएपछि र सैन्य रूपमा कमजोर भएकाले तिब्बती प्रतिनिधिहरूलाई बेजिङमा 17 बुँदे सम्झौतामा हस्ताक्षर गर्न बाध्य पारियो, जसलाई तिब्बतीहरूले आजसम्म पनि चीनको धोका र छल कपटपूर्ण कदम मान्छन्। चिनिया कम्युनिस्ट पार्टीको बढ्दो दमन, तिब्बती गुम्बाहरूको विनाश र तिब्बती संस्कृति एवं पहिचानलाई जबरजस्ती चिनियाकरण गर्ने नीतिका विरुद्ध सन् 1959मा तिब्बतको राजधानी लासामा एउटा ऐतिहासिक र विशाल जनविद्रोह भयो। चिनिया सेनाले सो विद्रोहलाई क्रूरतापूर्वक दबाउने क्रममा दलाई लामाको मुख्य निवास पोतला दरबारमाथि समेत आक्रमणको तयारी गरेपछि उनको ज्यानमाथि गम्भीर खतरा पैदा भयो। फलस्वरूप 14औं दलाई लामा आफ्ना केही अङ्गरक्षक र भारदारहरूका साथ एक साधारण सैनिकको भेष बदल्दै कैयौँ दिनको कठिन र गोप्य पैदल यात्रा पुरा गरेर भारततर्फ पलायन भए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले उनलाई र उनका हजारौँ अनुयायीहरूलाई राजनीतिक शरण दिए, जसले गर्दा हिमाचल प्रदेशको धर्मशाला तिब्बती शरणार्थीहरूको मुख्य केन्द्र तथा निर्वासित सरकारको अघोषित राजनीति राजधानी बन्न पुग्यो। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले उनलाई र उनका हजारौं अनुयायीहरूलाई राजनीतिक शरण दिए, जसले गर्दा हिमाचल प्रदेशको धर्मशाला तिब्बती शरणार्थीहरूको मुख्य केन्द्र तथा निर्वासित सरकारको अघोषित राजधानी बन्न पुग्यो। यही ऐतिहासिक घटनाक्रम नै आजको चीन भारत सीमा विवाद र कूटनीतिक अविश्वासको सबैभन्दा ठुलो प्रस्थान बिन्दु हो। तिब्बती लामा परम्परा र चीनको रणनीतिक दाउपेच। दलाई लामा केवल कुनै एउटा व्यक्तिको नाम वा सामान्य उपाधि मात्र होइन। यो तिब्बती बौद्ध परम्परा, संस्कृति र इतिहासको सर्वोच्च धार्मिक एवं राजनीतिक नेतृत्व बुझाउने एउटा अत्याधिक गरिमामय र सर्वमान्य पद हो। तिब्बती समाज र महायान बौद्ध सम्प्रदायमा दलाई लामालाई अवलोकितेश्वर करुणाका बुद्धको जीवित अवतारका रूपमा परम पूजनीय मानिन्छ। विगत 450 वर्षदेखि तिब्बतको सम्पूर्ण शासन र धार्मिक आस्था यसै पदको वरिपरि घुम्दै आएको छ। त्यसैले दलाई लामाको सङ्क्रामक प्रभाव केवल तिब्बतमा मात्र सीमित नभएर भारतको हिमाली क्षेत्र, नेपाल, भुटान, मङ्गोलिया र पश्चिमा मुलुकहरूमा समेत निकै गहिरो गरी फैलिएको छ। चीनको कम्युनिस्ट सरकार, जो आफैमा एउटा नास्तिक र धर्मनिरपेक्ष विचारधारामा आधारित शासन व्यवस्था हो, उनी दलाई लामाको पुनर्जन्म प्रक्रियाप्रति यति धेरै संवेदनशील र हतारिएको देखिनु आफैमा एउटा ठुलो विरोधाभासपूर्ण रणनीतिक दाउपेच हो। चीनको मुख्य चिन्ता र दीर्घकालीन रणनीति के छ भने वर्तमान 14औं दलाई लामाको देहावसानपछि 15औं दलाई लामाको खोज र छनौट प्रक्रिया पूर्ण रूपमा चिनिया कम्युनिस्ट पार्टी सीसीपीको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा होस्। चीन एउटा यस्तो कठपुतली दलाई लामा लाप्चाको गद्दीमा राख्न चाहन्छ जसले तिब्बतमाथि चीनको ऐतिहासिक कब्जा र वर्तमान कम्युनिस्ट शासनलाई धार्मिक रूपमा वैधता दिन सकोस् र तिब्बती जनताको मनमा रहेको स्वतन्त्रताको भावनालाई स्थायी रूपमा साम्य पार्न सकोस्। यदि नयाँ दलाई लामा चीन बाहिर, विशेष गरी भारत वा पश्चिमा मुलुकहरूको प्रभावमा चुनिए भने त्यसले तिब्बतभित्र फेरि नयाँ क्रान्ति र अस्थिरता निम्त्याउने डर बेइजिङलाई छ। यस रणनीतिक दाउपेचलाई सफल पार्न चीनले विगतमै एउटा चतुर कदम चालिसकेको छ, जुन पञ्चेन लामाको अपहरण र प्रतिस्थापनाको मुद्दा हो। तिब्बती गेलुपा सम्प्रदायको परम्परा नियम अनुसार दलाई लामा र पञ्चेन लामा एक अर्काका परिपूरक हुन्। जब दलाई लामाको निधन हुन्छ तब नयाँ दलाई लामा अवतार बालकको खोज गर्ने, उनको पहिचान सुनिश्चित गर्ने र उनलाई गुरुको रूपमा धार्मिक दीक्षा शिक्षा दिने मुख्य आध्यात्मिक जिम्मेवारी पञ्चेन लामाको हुन्छ। सन् 1995मा वर्तमान दलाई लामाले तिब्बतभित्रै रहेका एक 6 वर्षीय बालक गेदुन चोएकी निम्मालाई विधिवत रूपमा 11औं पञ्चेन लामाको रूपमा मान्यता दिएका थिए। तर यसको घोषणा भएको केही दिनभित्रै चिनिया सरकारले ती साना बालक र उनको सम्पूर्ण परिवारलाई गुप्त रूपमा अपहरण गर्यो, जसको अवस्था र अवस्थिति आज 3 दशक बितिसक्दा पनि विश्वका लागि अज्ञात र रहस्यमय छ। ती सक्कली पञ्चेन लामालाई बेपत्ता बनाएपछि चीनले तुरुन्तै आफ्नै कम्युनिस्ट पार्टीप्रति वफादार र आफ्नै संरक्षणमा हुर्किएका अर्का बालक ग्याल्चेन नोर्बुको टाउकोमा पञ्चेन लामाको श्रीपेच पहिराइदियो र उनलाई आधिकारिक पञ्चेन लामाको रूपमा प्रचार गर्यो। चीनको यो योजना निकै दूरगामी छ। भविष्यमा जब 14औं दलाई लामाको मृत्यु हुनेछ तब यही चिनिया पञ्चेन लामाको नेतृत्वमा चीन अनुकूलको र बेइजिङको सचिवालयले तोकेको 15औं दलाई लामा चयन गरिनेछ। यसरी छनौट गरिएका दलाई लामाले चिनिया कम्युनिस्ट पार्टीको एजेन्डा अनुसार काम गर्नेछन् र तिब्बतको स्वतन्त्रता आन्दोलनलाई धार्मिक रूपमै सदाका लागि अन्त्य गरिदिनेछन् भन्ने बेइजिङको दाउपेच हो। तर धर्मशालामा रहेको निर्वासित सरकार र विश्वभरिका तिब्बतीहरूले चीनको यस कदमलाई आध्यात्मिक धोका भन्दै अस्वीकार गर्दै आएका छन्। पुनर्जन्मको परम्परा।
रहस्यमय विधि र दक्षिण एसियाली भू राजनीतिका आयाम। तिब्बती बौद्ध दर्शनको केन्द्रमा पुनर्जन्म र तुल्क प्रथाको एउटा प्रगाढ र विशिष्ट स्थान छ। उनीहरूको विश्वास छ कि दलाई लामा जस्ता उच्च आध्यात्मिक गुरुहरू कहिल्यै मर्दैनन्, बल्कि उनीहरूले संसारका समस्त प्राणीहरूको दुःख निवारणका र कल्याणका लागि पुनः अर्को नयाँ बालकको शरीर धारण गरेर जन्म लिने गर्दछन्। यो पुनर्जन्मको खोज र पहिचान गर्ने विधि निकै जटिल, लामो धार्मिक अनुष्ठानले भरिपूर्ण भएको र रहस्यमय हुने गर्दछ। 1. सङ्केत, दर्शन र पवित्र तालको भूमिका। दलाई लामाले आफ्नो महापरिनिर्वाण मृत्यु हुनु अगाडि नै आफू कुन दिशा, कस्तो परिवार वा कस्तो भौगोलिक क्षेत्रमा पुनर्जन्म लिन सक्ने भन्ने बारे केही कूटनीतिक वा रहस्यमय सङ्केतहरू छोडेका हुन्छन्। उनको अन्त्येष्टिको समयमा चिताबाट निस्किने धुवाँ कुन दिशातिर बगेर जान्छ त्यसलाई निकै ध्यानपूर्वक हेरिन्छ। यसका साथै तिब्बतको लासा नजिकै रहेको अति नै पवित्र मानिने ल्यामो लाछो तालको पानीमा ध्यान बस्दा वरिष्ठ लामाहरूले देख्ने अक्षर, आकृति वा घरको दृश्यका आधारमा नयाँ अवतार जन्मिएको गाउँ वा क्षेत्रको नक्साङ्कन गरिन्छ। 2. सामग्रीको पहिचान र कडा परीक्षा। तय गरिएको दिशा र समयका आधारमा गुप्त रूपमा सम्भावित ससाना बालकहरूको खोजी गरिन्छ, जसको उमेर दलाई लामाको मृत्यु भएको समयसँग मेल खान्छ। जब कुनै बालकमा असाधारण शान्त स्वभाव वा विशेष शारीरिक लक्षण देखिन्छ, तब उनको एउटा ऐतिहासिक परीक्षा लिइन्छ। बालकको अगाडि पूर्व दलाई लामाले आफ्नो जीवनकालमा प्रयोग गरेका वास्तविक सामानहरू जस्तै माला, चस्मा, प्रार्थनाको घन्टी, छडी र लुगा र तिनै सामानसँग हुबहु मिल्ने कयौँ नक्कली सामानहरू मिसाएर राखिन्छ। यदि सो बालक साँच्चीकै वास्तविक अवतार हो भने उसले पूर्व जन्मको स्मृति जागृत भएको सङ्केत गर्दै यो मेरो हो, यो मेरो हो भन्दै हाँसेर सही सामान मात्र उठाउने गर्दछ। वर्तमान 14औं दलाई लामाले पनि बाल्यकालमा यसै गरी 13औं दलाई लामाका सामानहरू बुबा आमाको काखबाट उठेर सही पहिचान गरेका थिए। के हो मङ्गल ग्रह र स्वर्ण कलशको विवाद? चीनले सन् 1792 को चिङ राजवंशकालीन एउटा पुरानो नियम स्वर्ण कलशको दुहाई दिँदै नयाँ दलाई लामाको नाम चिट्ठा तानेर मात्र तय गर्नुपर्ने र त्यसमा बेजिङको अनुमोदन चाहिने दाबी गरिरहेको छ। तर तिब्बतीहरू यसलाई चिनिया साम्राज्यवादी हस्तक्षेप मान्छन्। वर्तमान दलाई लामाले चिनिया चालबाजीलाई असफल पार्नका लागि आफ्नो पुनर्जन्म तिब्बतभित्र नभएर चीनको नियन्त्रण बाहिर रहेका स्वतन्त्र बौद्ध क्षेत्रहरू जस्तै भारतको लद्दाख वा अरुणाञ्चल, नेपालको हिमाली भेग वा मङ्गोलियामा हुन सक्ने वा आफू महिलाको रूपमा जन्मिन सक्ने वा आफ्नो मृत्युपछि यो संस्था नै सधैँका लागि अन्त्य हुन सक्ने जस्ता क्रान्तिकारी विचारहरू अघि सारेर चीनको रणनीतिलाई धर्म सङ्कटमा पारिदिएका छन्। यो पुनर्जन्मको आध्यात्मिक लडाईँले समग्र दक्षिण एसिया र विशेष गरी नेपाल, भारत र भुटानको हिमाली भूभागमा एउटा ठुलो रणनीतिक तरङ्ग पैदा गरेको छ। यसका गम्भीर भूराजनीतिक आयामहरू। किन भारत रिस्क लिइरहेको छ? भारतका लागि तिब्बत सधैँ नै चीनको संवेदनशीलतालाई सन्तुलनमा राख्ने एउटा बलियो कूटनीतिक हतियार रहँदै आएको छ। यदि वर्तमान दलाई लामाको मृत्युपछि धर्मशालाको निर्वासित सरकार र पश्चिमा मुलुकहरूले भारतमै नयाँ 15औं दलाई लामाको घोषणा र स्थापना गरे भने यसले चीन र भारत बीचको सैन्य तनावलाई उत्कर्षमा पुर्याउनेछ। यसको सिधा असर गलवान, डोकलाम र अरुणाञ्चल प्रदेशको सीमा क्षेत्रमा सैन्य भिडन्तका रूपमा देखिन सक्छ, जसले क्षेत्रीय शान्ति खलबलाउनेछ। हुन पनि ऐतिहासिक रूपमा तिब्बत नेपाल र भारतका लागि चीनसँग सिधा नजोडिने एउटा अभेद बफर स्टेटको रूपमा रहेको थियो। तिब्बत स्वतन्त्र र तटस्थ रहँदासम्म भारतले उत्तरी सिमानामा ठुलो सैन्य खर्च वा सुरक्षा खतरा बेहोर्नु पर्दैनथ्यो। तर सन् 1950 को चिनिया कब्जापछि नेपाल र भारतको सिधा सिमाना सैन्यकृत चीनसँग जोडियो, जसले गर्दा वास्तविक नियन्त्रण रेखाको अन्तहीन विवाद सुरु भयो।
नेपालका लागि सम्म पनि तिब्बती शरणार्थीहरूको मुद्दा र दलाई लामाको उत्तराधिकारीको लुकामारीले गर्दा आफ्नो एक चीन नीति र आन्तरिक सुरक्षा व्यवस्था सन्तुलनमा राख्न कडा कूटनीतिक कसरत गर्नु परिरहेको छ। अर्कातर्फ भारतीय सेनाभित्र एउटा निकै नै विशिष्ट र गुप्त सैन्य दस्ता छ, जसलाई स्पेसल फ्रन्टियर फोर्स वा विकास बटालियन भनिन्छ। यसमा केवल तिब्बती शरणार्थी युवाहरूलाई मात्र भर्ती गरिन्छ, जो हिमाली भूगोल, हिउँ र अत्याधिक उचाइमा बिना अक्सिजन पनि लड्न सक्षम छन्। सन् 2020 को लद्दाख गतिरोधमा चिनिया सेनालाई रणनीतिक उचाइहरूबाट पछि हट्न बाध्य पार्ने यसै तिब्बती फोर्सले अग्रपन्क्तिमा रहेर काम गरेको थियो। चिनिया नेतृत्व तिब्बती युवाहरूको भारतप्रतिको यो सैन्य निष्ठा र पराक्रम देखेर सधैँ त्रसित रहने गर्छ। यस्तै अर्को महत्त्वपूर्ण कुरा, भारतमा बोधगया, सारनाथ, कुशीनगर जस्ता धेरै बौद्ध धर्मको तीर्थस्थलहरू छन्। त्यसमा दलाई लामालाई संरक्षण पनि दिएकोले विश्वभरिका बौद्ध धर्मावलम्बीहरूको नजरमा भारतको सफ्ट पावर र नैतिक साख निकै उच्च छ। अर्कोतर्फ अमेरिकाले हालैका वर्षहरूमा तिब्बत नीति ऐन पारित गरेर नयाँ दलाई लामा छनौट गर्ने अधिकार केवल तिब्बती जनताको मात्र भएको र चिनिया हस्तक्षेप भएमा कडा प्रतिबन्ध लगाउने घोषणा गरिरहेको छ। यसले गर्दा आगामी दिनमा तिब्बतको यो मुद्दा चीन र अमेरिका नेतृत्वको लोकतान्त्रिक गठबन्धन बीचको एउटा ठुलो शीत युद्धको मैदान बन्ने स्पष्ट देखिन्छ। निष्कर्षमा दलाई लामाको पुनर्जन्मको यो जटिल विषय केवल एउटा धार्मिक विश्वास वा परम्परा मात्र होइन, यो 21औं शताब्दीको एसियाली राजनीतिको भविष्य र शक्ति सन्तुलन निर्धारण गर्ने एउटा मुख्य कडी हो। चीन आफूलाई वैचारिक रूपमा चुनौती दिने र तिब्बती जनतालाई एकताबद्ध राख्न सक्ने कुनै पनि समानान्तर वा स्वतन्त्र धार्मिक केन्द्र तिब्बतभित्र वा बाहिर जन्मियोस् भन्ने चाहँदैन, किनभने दलाई लामाको संस्था जीवित रहनु नै चीनको एक चीन नीति र तिब्बतमाथिको अवैध कब्जाका लागि सधैँ कायम रहने एउटा अन्तर्राष्ट्रिय प्रश्न चिन्ह हो। आगामी दिनमा जब 14औं दलाई लामाको भौतिक शरीर समाप्त हुनेछ, तब विश्वले सम्भवतः दुईवटा समानान्तर दलाई लामाहरू देख्नुपर्ने स्थिति आउन सक्छ। एउटा भारत वा स्वतन्त्र विश्वबाट परम्परागत विधिले छानिएका वास्तविक दलाई लामा र अर्को बेइजिङको कम्युनिस्ट पार्टीको कार्यालयबाट तोकिएका चिनिया दलाई लामा। बेइजिङले तोकेको दलाई लामालाई विश्वभरिका तिब्बती र बौद्ध समुदायले कहिल्यै पनि आत्मिक रूपमा स्वीकार गर्ने छैनन्, जसले गर्दा तिब्बतभित्रको आन्तरिक विद्रोह र असन्तोष झन प्रगाढ बन्दै जानेछ। त्यसैले 14औं दलाई लामा पछिको सङ्क्रमणकालीन समय र नयाँ अवतारको खोजी दक्षिण एसियाको सुरक्षा, सीमा स्थायित्व र समग्र भू राजनीतिक दिशाका लागि एउटा ठुलो र निर्णायक अग्नि परीक्षा साबित हुने निश्चित छ।